Good morning, welcome back to my YouTube channel, new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्न चाहिँ म चाहिँ बिरामी छु। अनि म भ्लग स्टार्ट गर्दैछु बिहान बिहानै मेरो रुमदेखि नै। अनि म चाहिँ बिरामी भएर साथीहरू, मलाई चाहिँ यो कोखा दुख्ने बानी भएर धेरै जहिले पनि कोखै दुख्ने, जहिले पनि कोखै दुख्ने भएर म चाहिँ हस्पिटल बिहान बिहानै जान लागेको छु। लुम्बिनीमा एकदम भिड हुन्छ कि टिकट काट्न पर्छ, त्यही भएर गाह्रो छ। अनि बुहारी गएपछि बुहारीलाई लिएर जान्छु, नत्र म एक्लै भए पनि जान्छु भनेर म चाहिँ बिहानै जान लागेको छु। साथीहरूलाई त फोन हाने हाने बुहारीले उठाउँदै उठाएनन् कि हिजो रातभरि सुत्न भएन यो कोखा दुखेर। अनि अस्ति चेक गराएको बुटवल परालीमा फेरि बोलाउनु भएको थियो, ठिक भएर गएन। अहिले चाहिँ गाह्रो भएको छ। म जान्छु है त, let's go. म पछि देखाउँछु के के हुनेछ, कस्तो हुनेछ है त। साथीहरू, म चाहिँ मम्मीको घर आएको थिएँ। अनि बाबाले चाहिँ म टिकट काट्न जानुपर्छ नि त, हाम्रो बिमा छ, बिमाको टिकट एकदम लाइन लाग्नुपर्छ, त्यही भएर बाबाले टिकट लिन जानुभयो। म चाहिँ बसेको छु है त।
हामी चाहिँ भर्खर अटोमा चढेर जाँदैछौँ आमाजु बुहारी भएर। साथीहरू, मेरो चाहिँ बाबाले टिकट लिएर, टोकन लिएर आइसक्नु भएछ। अब गएर म चाहिँ टिकट काट्नुपर्छ, त्यही भएर हामी चाँडै जाऊँ भनेको, फेरि नानीलाई स्कुल पठाउनु पर्यो, त्यही भएर अलिकति ढिलो भयो। त्यही पनि हामी जाँदैछौँ, के हुन्छ कस्तो हुन्छ देखाइराख्ने छु है त।
अटोबाट झरेर अब भित्र जाने हो। हाम्रो चाहिँ नम्बर आइसक्यो क्या जस्तो लाग्यो। नै त हामी चाहिँ जान लागेको भित्र। कति भिडभाड छ नि हस्पिटल। हामी चाहिँ आयौँ।
खाली
खाली भयो। बिहान नै टिकट लिएर आएर कामै लागेन, यिनले गर्दा हो कि। भिडभाड, हामी चाहिँ टिकट लिएर आइसकेको छौँ साथीहरू। यहाँ चाहिँ एकदम भिडभाड रहेको छ। खाना छैन हाम्रो नेपालमा, हेर्नु न भागा भाग। हेर्नु भागेको बिचरा।
गाडीमा?
अँ, गाडीमा। नगरपालिका आएर भागा भागको कि नगरपालिका भागा भाग गरे नगरपालिकाको गाडी आएर साथीहरू। रहेको छ यो हस्पिटल, यो भुर्की चोक बुटवलको। यता रहेको छ बस पार्क, यो लुम्बिनी हस्पिटल। हामी चाहिँ टिकटमा लाइन लाग्दा लाग्दा थाकेर यता आएर बसेछौँ। सुस्मिता त्यहाँ छिन्। गाइस, हामी चाहिँ यता माथि फेरि त्यो नम्बर टिपाउनु पर्छ अरे, त्यसको लागि हामी चाहिँ यता आएको छौँ। हामी चाहिँ टिकट डक्टरलाई देखाइसक्यौँ, देखाएर डक्टरले लेखेर सुस्मिता यहाँ सुतिरहेकी छिन्। नम्बर टिपाउनु चाहिँ 1 बजे रे, त्यही भएर गाह्रो छ। अरू चाहिँ पछि देखाउँछु है त मैले, के हुन्छ कस्तो हुन्छ। एन्डोस्कोपी गर्नको लागि डेट लिन पर्दो रहेछ। अनि अब चाहिँ डेट लिएर अब पुस महिनामा परेर 3 महिना साथीहरू, 3 महिनासम्म त ऊ हुन्छ नि त, त्यही भएर म चाहिँ बाहिर गर्नुपर्छ कि जस्तो सोचेको छु। धेरै पेट दुखेको छ मलाई चाहिँ। एकदम भिडभाड छ। 3 महिनापछि हुने रे, त्यही भएर मैले चाहिँ बाहिर गर्छु जस्तो लागेको छ। अब डक्टरसँग फेरि डक्टरले बोलाउनु भएको छ भेट्नको लागि। अब के के हुन्छ कस्तो हुन्छ मैले भन्छु है त हजुरहरूलाई। मलाई चाहिँ धेरै टेन्सन पऱ्यो। कति यत्रो महिनासम्म त कहाँ सकिन्छ र होइन, पुस महिना, कार्तिक, मङ्सिर, पुस, पुस महिनासम्म त बाफ्रे बिमार पनि त कहाँ लुकेर जाला। बाहिर चाहिँ गरायो भने त छिटो हुन्छ, त्यही भएर म चाहिँ प्राइभेटमै गर्नुपर्छ कि भनेर सोचेको छु। ल है त, हामी चाहिँ लाइनमा चाहिँ दबाई सबाई लिएर एकदम लाइनमा थियौँ दबाईमा नि, अब भिडियो गराउनु पाइनँ। सुस्मिता चाहिँ यता पछाडि छिन्, म चाहिँ अगाडि छु। चाहिँ यस्तो भिडभाड छ गाडीको।
घर आएर बसेको छु। अनि मेरो औषधि रहेको छ यस्तो, हेर्नु न, यस्तो औषधि बरै नै हेर्नु न, के को औषधि होला यत्रो धेरै, ग्यास्ट्रिकको होला। अनि यो ग्यास्ट्रिकको औषधि अनि यो गरेर दबाई लिएर आइसकेको छु म घर। अनि मेरो रुमको हालत जस्तो छोडेर गएको त्यस्तै, के भयो त नि, मान्छे नभए त्यस्तै हो। अनि चेकसेक गरायौँ। अब म चाहिँ इन्डोस्कोपी गर्न जानुपर्ने छ 15 दिनभित्रमा। तर अर्को कुनै के हो भन्ने चाहिँ मैले 3 महिनाभित्रमा गर्नुपर्छ अरे। त्यही भएर 3 महिनामा म त्यहाँ गर्न भनेर बरु म बाहिरै प्राइभेटमै गर्छु भनेर आएको छु। तर कस्तो हुन्छ के हुन्छ अब त्यही हेरौँ भनेको छु। डक्टरले पनि फ्यामिलीसँग सल्लाह गर्नु, बाहिर चेक गरे पनि हुन्छ, यहीँ चेक गरे पनि हुन्छ भन्नुभएको छ। अब के हुन्छ कस्तो हुन्छ भरे नि, म मात्रै हो कि बिरामी सबै होला। यो ग्यास्ट्रिक भन्ने चिज कसैलाई नहोस्, म माथि पर्ने शत्रुलाई पनि नहोस् भन्न चाहन्छु। ए पिता, म त लास्टै भएको बिहान रातभरि, आज म रातभरि सुतेको छैन, पेट दुखेर घोचेर, यहाँ दुखेर यहाँ दुखेर घोचेर सुत्न सकेको छैन साथीहरू। ल है त, आजको लागि यति नै। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछु हजुरहरूको सामने। अनि एउटा कुरा सुन्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु है। दसैँको सपिङ गरिनु है भने जस्तै। ल bye bye, love you all, miss you. अर्को भिडियोमा भेटौँ है त। एकदम भिडभाड के साथीहरू लुम्बिनी हस्पिटल। पहिला त भन्दा त अलिक कम हो, दसैँ चाडपर्वले गर्दा अलिक कम छ है त। Bye bye.